सुरुमा कृतिपुर नगरपालिकाकै कुरा गरौँ। कृतिपुर नगरपालिकामा हिजो राति 10 बजेबाट मतगणना प्रारम्भ भएको थियो भने यति बेलासम्म आइपुग्दा कृतिपुर नगरपालिकामा सुरुवाती चरणबाटै नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोलले आफ्नो सुरुवाती अग्रतालाई कायम राखिरहेको अवस्था छ। अझ भनौँ, मतान्तर पनि बिस्तारै बढाउँदै लगिरहेको अवस्था छ। केही बेर अगाडिसम्म मात्रै हामीले प्राप्त गरेको जानकारी अनुसार कृष्णमान डङ्गोलले 2421 मत प्राप्त गर्दै आफूलाई अग्रस्थानमा राखेका छन् भने सुरेन्द्र मानन्दरले 2061 मत प्राप्त गर्दै उनलाई पछ्याइरहेको अवस्था छ। यी दुई बीचको मतान्तर 360 रहेको छ भने थर्डमा अर्थात् तेस्रोमा नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार बनेका डाक्टर शिवशरण महर्जन रहेका छन्, जसले हालसम्म 1674 मत प्राप्त गरेको स्थिति छ भने राजमान महर्जन जो स्वतन्त्र उम्मेदवारी दिएका व्यक्ति हुन्, जसलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पनि समर्थन रहेको थियो, उनले भने खासै अपेक्षाकृत मत पाउन नसकेको अवस्था छ। अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने उनी चौथो स्थानमा छन्। उनले हालसम्म 965 मत मात्रै प्राप्त गरेको अवस्था छ। यो भयो कृतिपुर नगरपालिकाको मेयर पदको लागि भएको मतदानको मतगणनाको परिणाम, पछिल्लो परिणाम। अबको केही बेरमा नयाँ अपडेट पनि आउँछ, त्यो सहित हामी फेरि यहाँहरूसँग जोडिने नै छौँ। कृतिपुर नगरपालिकामा दुईवटा वडा नम्बर 1 र वडा नम्बर 4 मा वडाध्यक्षका लागि पनि मतदान भएको थियो, जसको मतगणना सकिसकिएको छ। त्यहाँ दुवै वडामा नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूले विजय हासिल गरेको अवस्था छ, जसमा वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसका इच्छा कुमार महर्जनले 562 मत प्राप्त गरेर जित हासिल गरेको अवस्था छ भने वडा नम्बर 4 मा राजेन्द्र बानियाले 742 मत प्राप्त गर्दै आफ्नो जित निकालेको अवस्था छ। अब अलिकति यहाँनिर के कुरा जोड्न चाहेँ भने मैले वडा नम्बर 1 त योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसले जितेकै वडा थियो कृतिपुर नगरपालिकाको, तर वडा नम्बर 4 मा भने योभन्दा अगाडि स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेको वडा हो। यसपटक स्वतन्त्रबाट नेपाली कङ्ग्रेसले त्यो वडा खोसेको अवस्था छ। अब मेन राजनीतिक मुख्य मुख्य राजनीतिक दलहरूले कहाँ कति र कति सिट हात पारे त अहिलेसम्म त्यसको चर्चा गरौँ। सुरुमा मेयर उपमेयरकै कुरा गर्ने हो भने पनि हालसम्म नेकपा एमाले एक स्थानमा जितेको छ मेयर, नेकपा माओवादी केन्द्रले एक स्थानमा जितेको छ। उपमेयर र उपाध्यक्षको कुरा गर्ने हो भने नेकपा माओवादी केन्द्रले दुई स्थानमा जित हासिल गरिसकेको छ। उपमेयर र उपाध्यक्षको नतिजालाई हेर्ने हो भने माओवादी केन्द्र अगाडि रहेको स्थिति छ। नेकपा एमाले एक स्थानमा मात्रै जित हासिल गरेको छ भने गाउँपालिका र नगरपालिका तर्फको मतगणनामा अहिलेसम्म नेपाली कङ्ग्रेसले खाता खोल्न सकेको अवस्था छैन। वडाहरूको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेस अग्रस्थानमा छ। हालसम्म 16वटा वडामा नेपाली कङ्ग्रेसले जित हासिल गरेको अवस्था छ। त्यसैगरी दोस्रोमा नेकपा माओवादी केन्द्र छ, जसले 6वटा वडामा आफ्नो जित हासिल गरिसकेको छ भने नेकपा एमाले 5वटा वडामा आफ्नो जित हासिल गर्दै तेस्रो स्थानमा छ। जनता समाजवादी पार्टीले दुईटा स्थान वडामा जित हासिल गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जुन अपेक्षाकृत मत ल्याउन भने यस उपनिर्वाचनबाट सकेन। यद्यपि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा भने अप्रत्याशित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्न सक्यो। यसअगाडि कङ्ग्रेसले जितेको उक्त वडामा, अझ भनौँ कङ्ग्रेस र एमालेको गढ इलाका नै मानिने उक्त वडामा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्यो र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रोजिना श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्षमा निर्वाचित भइन्। अहिलेसम्मको परिणामलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही एउटा मात्रै जित हुने देखिएको छ। अब 11 ठाउँमा त राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 50 मत पनि कटाउन नसकेको अवस्था छ। निर्वाचन आयोगले दिएको तथ्याङ्क अनुसार देशभरि हिजो भएका 41वटा स्थानीय तहमा निर्वाचन भएको थियो। ती 41वटा स्थानीय तहमध्ये 11 ठाउँमा त 50 मत पनि कटाउन सकेन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने 38वटा स्थानको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। अब मात्रै 5वटा स्थानीय तहको नतिजा आउन बाँकी छ, जसमध्ये नतिजा आउन बाँकी रहेका स्थानीय तहमध्ये कृतिपुर नगरपालिकाको रहेको छ भने दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष र उदयपुरको बेलगा वडा नम्बर 9 मा मतगणना जारी भएको अवस्था छ। कृतिपुर नगरपालिकाको त मैले यहाँलाई यसभन्दा अगाडि पनि जानकारी गराइहालेँ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदमा भने माओवादी केन्द्रको उम्मेद्वारले अग्रता हासिल गरिरहेको अवस्था छ। त्यसैगरी उदयपुरको बेलगा वडा नम्बर 9 मा पनि माओवादी केन्द्रकै अग्रता रहेको स्थिति छ। अब हुम्लाको सर्केगाडमा पनि माओवादीको अग्रता रहेको छ, त्यहाँको पनि नतिजा आउन बाँकी नै छ। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदका लागि भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रले सुरुवाती चरणबाटै आफ्नो अग्रतालाई कायम राखिरहेको अवस्था छ भने 3वटा मतदान केन्द्रको मतगणना हुँदा माओवादीकी देवकी तिमेल सेनाले 477 मतसहित आफूलाई अग्रस्थानमा राख्न सफल भएकी छन्। अब समग्र यो उपनिर्वाचनको सन्देशलाई कुरा गरौँ। उपनिर्वाचनबाट नेपाली कङ्ग्रेसलाई केही घाटा लागेको अवस्था छ। मोरङ र जाजरकोट जो यसअघि नेपाली कङ्ग्रेसले जित हासिल गरेको क्षेत्रमा जाजरकोटको नलघाट माफ गर्नुहोला, जाजरकोटको नलघाट नगरपालिकाको उपप्रमुखका लागि भएको मतदानमा नेकपा माओवादी केन्द्रले जित हासिल गरेको छ। त्यसैगरी मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष पदका लागि भएको निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रले हात पारेको छ। अर्थात् यी दुई स्थानमा नेपाली कङ्ग्रेसको सिट नेकपा माओवादी केन्द्रले खोसेको अवस्था छ। नेकपा एमाले ठिकै ठिकै मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्र भने अलिक उत्साहित देखिएको छ। अब नेकपा माओवादी केन्द्रले अर्को एउटा स्थान पनि हात पारेको छ उपाध्यक्ष पदमा। रुकुमको पूर्वको पूर्वी रुकुम है, लुम्बिनी प्रदेशको एउटा मात्रै हिमाली जिल्ला रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष पदमा भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढा मगर भारी मतान्तरसहित विजयी भएको अवस्था छ। यस निर्वाचन क्षेत्रमा हुन त रुकुम आफैमा पनि माओवादीको अर्थात् जनयुद्धको गढ इलाका भनेर पनि हेर्ने गरिन्छ। त्यसैले गर्दा माओवादीको मत हुनु अर्थात् माओवादीको बिउ जोगिएको नै रुकुम रोल्पाले गर्दा छ भन्ने खालका चर्चा त अहिले पनि हुने गरेका छन्। तर यसपटक भने माओवादीलाई कमजोर बनाउनका लागि रुकुममा सत्तारूढ भनौँ संसदका दुई ठुला दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेसले गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा होमिएका थिए। तर पनि त्यहाँ गठबन्धनको केही लागेन। माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढा मगरले भारी मतान्तर सहित आफ्नो जित हासिल गरिसकेको अवस्था छ। निर्वाचन आयोगले दिएको तथ्याङ्क अनुसार रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा 5931 मत खसेको थियो, जसमा 3627 मत प्राप्त गर्दै पुथा उत्तरगङ्गामा उपाध्यक्षमा माओवादीकी बुढा निर्वाचित भएकी हुन्।